Finally we are in Kurseong. My goodness. यो माथिको घरहरू चाहिँ हाम्रोबाट पनि देख्छ नि। यहाँबाट त वाह, तल सिलगढी, तल सिलगढी। त्यहाँनिर चाहिँ हाम्रो सिलगढी। आइया, ये देखिए हमारा scooty and this is Kurseong. I love Kurseong. A, finally Kurseong पनि आइपुग्यो। अन्त यहाँबाट देख्दो रहेछ नि त, अन्त कस्तो दामीको। अन्त यहाँबाट फोटो खिच्छु नि त। ओ वाह, ऊ तल तल जाँदै फोटो खिचेँ। टिस्टा होला। वाह, my God, oh my God, oh my God. र चाहिँ टक्कै है घर बनाएर बस्नु, ट्याक्कै सिसा खोल्दाखेरि, खिड्की खोल्दा चाहिँ यस्तो दामी देख्ने जग्गा चाहिँ क्या हुन्थ्यो होला। वाह, माथि खरसाङ। Welcome back to my channel. So आज चाहिँ हामी आएको चाहिँ खरसाङ। यहीँ घर छ र पनि आधी घन्टा मात्रै लाग्छ है हाम्रो चाहिँ सिलगढीदेखिको खरसाङ, तर पनि आउनु पाएको थिएन। सो पछाडि बाबा, वाउ, क्या दामी देखेको। Oh my God, wow. And पछाडिको चाहिँ खरसाङको घरहरू देखिरहेको छ। यो घर, यो रेड रेड कलरको चाहिँ के हो कुनि, लजहरू होला मेबी, हाम्रो घरदेखिको पनि देख्छ। Oh my God, क्या दामी हावा पनि आउँदो रहेछ त यहाँ त। जाडो हुन्छ भनेर चाहिँ यस्तो मोटो मोटो लुगा लगाएर आयो, गरमले हप्प भयो। माथि चाहिँ अलिक ठन्डा हुन्छ कि बा, पसिनै पसिना। वाउ। यति बेला चाहिँ ठिक सिजन हो घुम्ने खरसाङ दार्जिलिङहरू चाहिँ, एकदम नोभेम्बरतिर। I love Kurseong. So अब चाहिँ हामी जान्छौँ माथि खरसाङ। त्यो मेन बाटो चाहिँ बनाउँदै रहेछ है, त्यही भएर अर्कै बाटो जानु पर्दो रहेछ। सो यो वाला बाटो पनि भयो, कच्चा बाटो रहेछ नि त यो। त्यही उकालो होला। ए, सिधा खोइ कता हो? उता होला। खरसाङको स्टेसन है यो चाहिँ, खरसाङ स्टेसन, टोय ट्रेनको। हाम्रो खरसाङ बजार जो चाहिँ साइड साइडमा लाग्छ रोडको। कञ्चनजङ्घा देखिरहेको छ यहाँदेखि। ऊ यहाँ माथि ऊ कञ्चनजङ्घा, ऊ यहाँ ऊ देखेन, ऊ यो ऊ यहाँ ऊ। वा, हिउँ परेको क्या दामी देखेको कञ्चनजङ्घा। अझ दार्जिलिङबाट दामी देख्छ नि। ल, माथिसम्म आएँ है। अब चाहिँ हामी जाँदैछु खरसाङको डाउनहिल फरेस्ट। यहाँ चाहिँ अलिक हल्का घुम्ने जग्गा पनि छ। यहाँबाट क्या दामी कञ्चनजङ्घा देखेको। खतरनाक बाटो रहेछ है, मान्छे पनि देख्दैन, के आउँदैन होला नि यहाँ त। मलाई डर लाग्यो पुरा। कस्तो भुतिया जग्गा जस्तै छ त्यो। अस्ति नै हामीले त्यो उयो हेरे जस्तै एउटा सर्ट मुभी हेरेको थियो नि, खतरनाक छ त्यो त। देखिँदो चाहिँ।
अहिले पूजा लागेको।
ओ, रहेछ रहेछ टुरिस्टहरू, यही बाटो रहेछ। फाइनली डर लाग्दै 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 यहाँ आइपुग्यो। भनेपछि अघि यहाँ तलबाट पनि पस्दैछ नि, एउटा थियो नि उकालो है। तर दिँदैन होला नि त, त्यहाँ बिएसएफ कुनि के लेखिरहेको थियो नि त। कता उँधो जाउँ न, उँधो हामी। टिकट गर्नुपर्छ होला नि त, प्लान ट्रिप फर्स्ट। टिकटको काउन्टर रहेछ, हामीले टिकट गऱ्यौँ दुईवटा पर पर्सन पर हेड गर्दो रहेछ एक एकवटा है। त्यहाँदेखिको माथि उकालोबाट चाहिँ उयो जानुपर्ने रहेछ। यहाँनिर मन्दिर पनि छ क्या। ए, ए, के कता हेरिदेखिन्छ हौ? डाउन हिल फरेस्ट पार्क पाइहाल्यो हामीले चाहिँ बल्ल बल्ल बल्ल। कस्तो डेन्जरस जग्गा आउँदैछ हौ। है।
त्यसको त माथि आउँछ।
हिल्समा हिँड्नु सक्दैन कि नि, हात पक्री पक्री हिँड्दैछ। आइया, आम्बो, कस्तो साह्रो पऱ्यो, स्कुटी ढाडै दुख्यो। बाइकमा आउनु पर्ने रहेछ, बुलेटमा। आया मम्मी, यस्तो रहेछ प्लेन्सकोहरू। हेर्नु न, हिँड्नु न, हात पक्रेर हिँडेको तिनजना। फोटो सेसन गर्नु जानु, फोटो खिच्ने जग्गा रहेछ यहाँनिर दामीको है।
यही त हो, यही त हो रुखहरू।
यस्तो नै थियो भिडियोमा, मैले त देखेको थिइनँ, मैले भिडियोमा नै हेरेको थिइनँ कहिले, मैले फर्स्ट टाइमै देख्दैछु। यस्तो रहेछ। ओ, अघि थियो नि त्यो उकालो जाने, त्यता चाहिँ पार्क थियो अरे, यस्तो रहेछ। ए, त्यस्तो फोटो खिच्ने भक्कु रहेछ हौ। यहाँ तलसम्म रहेछ। ऊ माथि ऊ खाजा खाने घरहरू हो कि के हो, बसेर पुरै फोटोहरू खिच्ने रहेछ नि त यहाँ। अघि हामी त यही बाटो आएको थियो जस्तो लाग्यो।
त्यही त, गाडी त्यही नै हिँड्ने रहेछ पुरा।
अझै त्यहाँदेखिको यहीँ रहेछ भरे, तर आउनु चाहिँ यहीँबाट आउँछ होला। ऊ बाघ कबी के हो त्यो, चित्ता कुनि के हो त्यो? जाउँ न, त्यो कता बाटो जान्छ? यहाँ रोड घुमेर के फाइदा? ऊ माथि माथिहरू छ देखेन? केमा हेऱ्यो तपाईँले चाहिँ? ऊ यहाँ, ऊ माथि ऊ do not touch भन्ने लेखिरहेको छ। लु फोटो खिच्नु यहाँ। यहाँनिर चाहिँ फोटो खिच्ने जग्गा दामी दामी रहेछ। ढाड दुखेर साह्रो। बस्ने जग्गा पनि रहेछ तर दामी। यहाँनिर काठको टिन्टा यस्तो बनाउनु पर्ने रहेछ अर्ग्यानिक। ऊ यहाँ तलतिर खाऊँ न हौ केही, यस्तो खानु पनि खोज्दैन अरे। यहाँबाट कहाँ जान्छ ऊ त्यो बाघ कुनि के हेरौँ न भनेको। ऊ शेर, शेर। स्कुटी जाने माथि फरेस्ट। म त जाडो जाडो लाग्यो कि फेरि मैले त आउटर लगाएँ। अम्बो, हल्का यो रुखहरूले गर्दा होला, तर मलाई त यो उयो के अरे पाइन ट्रीहरू त सेम हाम्रो उताको जस्तो लाग्यो। लाभामा पनि यस्तै छ नि त पुरा। मेरो रातै भएछ सिन्दुरको। कस्तो उकालो न। ऊ भुतिया घर रहेछ त्यहाँ, देखियो भूत।
लाभा त यस्तो छ।
अँ, कस्तो दामी। I love pine tree. जाउँ न उकालो पनि यसो। बै, यो चाहिँ भुतिया ट्रीहरू जस्तो छ त, के हो यो? डेन्जर रङ टर्नको क्या भिडियो बनाउनु यहाँनिर। आया, अत्ताउँदो रहेछ यहाँ चढ्नु पर्ने। हँ?
चुनाहरू लगाएर।
बाटो देखाइदिएको होला नि त यो चाहिँ चुना लगाएर चाहिँ। आया मम्मी, यो हेर्नु मन परेको। के हो यो? क्या डेन्जरस।
कालो बाघ।
माथि जाउँ न, भुतिया घर हेर्नु।
कालो।
ओ यस।
यो पनि बनाउने, यो भर्खरै बनाएको जस्तो छैन होला। चुनाहरू पनि भर्खर लगाएको।
बाटो देखाइदिएको होला नि त।
भर्खर लगाएको
आया, पाइ त्यहीँबाट हिँड्छ होला नि त। ओ भाइ साहब।
पानी झरीमा त सबै जान्छ नि त। अब त ठुलो ठुलो भन्नु।
खतरनाक उकालो रहेछ। के लेखेको छ त्यहाँ त्यो will be blood भनेर? बे, डर लाग्यो मलाई त। के रहेछ?
प्लास्टिकको मसान खप्रेको।
बे।
प्लास्टिक हो यो।
अझै छ कि माथि माथि।
बे भुतिया हो भाइ, माथि टाउको रहेछ, टाउको। अबे हातहरू रहेछ गाइस। हो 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 रङ टर्न। भाइ उता नजाउँ, डेन्जरस रहेछ यहाँको भुतिया घर यो चाहिँ। आम्बो खतरनाक रहेछ, भूत रहेछ भित्र त। डेन्जर डर लाग्यो मलाई त। काँडा पो लाग्यो। यति साल बाद देखेँ मैले यो बटारे त।
पाउँदैन जस्तो।
यो के रहेछ? अचार लाने? यो के को अचार हो? आमको? हँ? खाजा यहाँ बाटो छेउमा खाइनँ है, माथिनिर के भन्छ बिचमा छ नि त, जङ्गल जङ्गलको बिचमा, त्यहाँनिर चाहिँ मजा आउँछ खानु। सो त्यही भएर हामी फेरि ब्याक जाँदैछु त्यहीँ खानुको लागि। आया हत्तु हुने रहेछ यहाँ त। कस्तो उयो पनि नि, हावा पनि कस्तो नेचुरल आउँदैछ, सास फेर्नु पनि साह्रो भयो मलाई त, जाडो जाडो भएर।
यहीँ आउँदा खिच्नु त।
यो चाहिँ दामी छ नि त, जङ्गलको छेउमा टक्कै। ए यहाँ बसौँ न, यहाँ बस्ने जग्गा रहेछ हौ। यो चाहिँ मजाको रहेछ नि त जङ्गलको, त्यहाँ तल चाहिँ रोडमा भयो नि त। अब चाहिँ हामी खाने हो खाजा। मोमो चाहिँ के खाने? भेज चिकन पनि छ। कसरी प्लेट होला?
चिकन 70, भेज 50।
खाने खाऊ होइन।
भेज त म त मन त पर्दैन।
पनि खाऊ अन्त।
चिया बनाइदिनुहोस् अन्त। थुक्पाहरू त पाउँदैन होला नि है?
हजुर, पाउँदैन, आलु चपहरू हुन्छ।
थुक्पा त पाउँदैन होला। एक प्लेट चिकन मोमो गरिदिनुहोस् न। तपाईँ त्यही खानु ल। आया मम्मी।
खानु चिया, अँ चिया खाइदिनु।
पहिला चिया।
हजुर।
चिया हजुर, चिनीको चिया बनाइदिनुहोस्। तपाईँ के खानु?
दुधो खान्छु।
उयसको दुध हो नि त यो।
के हो घरमा त खान्छु त्यही त।
त्यो त पाउचको हो नि त अन्त।
पाउचको त अन्त।
होइन, त्यो अर्को यत्रोबडे।
कागजको।
त्यसको मिठो हुँदैन त नुनको।
चिनी खानु नि ल।
कस्तो मजाको उजालो मोमो खाइदिए। खानु हजुर एउटा। सातवटाको 70 रुपियाँ रहेछ, 10 रुपियाँ एउटा रहेछ, नफ्याँक्नु। हामी चाहिँ निस्क्यौँ यहाँबाट, टाउन फरेस्टबाट। दामी रहेछ। अब चाहिँ हामी जाँदैछौँ म्युजियम। अब ए कस्तो बाटो रहेछ है।
खै उयो के अरे रहेछ।
नानीहरूको पार्क रहेछ। ए म त म्युजियम लेखेँ जस्तो लागेको थियो त, पार्क पो रहेछ त।
भमिट आउँछ नानी, खाँदै त्यो नघुमा, खाँदै घुम्यो भने पुरा भमिट आउँछ नि त।
ऊ तल फोटो खिच्नु न रहेछ त, I love town. कहाँ गयो? ए म्युजियम पनि रहेछ नि त। ए त कताबाट गयो? उल्टा गयो। ए अहिले चाहिँ हामी पुग्यो म्युजियम प्लस चिल्ड्रेन पार्क पनि रहेछ है नानीहरूको लागि।
हाम्रो करायो रहेछ त।
खरगोश, होली मोली, होली मोली रहेछ यहाँ पनि हाम्रो चाहिँ होली मोली। एन्जेलिया फुल चाहिँ साह्रै दामी लाग्यो मलाई, क्या मजाले फुलिरहेको छ अन्त एन्जेलिया। होली मोली रहेछ, होली मोली। खरगोश मात्रै रहेछ म्युजियममा त।
होइन यो कस्तो होला ए मुसा मुसा हो।
त्यो मुसा हो, मुसा त्यो हो।
पहिला थियो त हाम्रो पनि यो।
मैले पनि देखेको मुसा चाहिँ।
पहिला घरमा यो के हो?
वाइट खरगोश हाम्रोमा नि त थियो, मऱ्यो।
त्यो बच्चा पालिसक्यो। यस्तो हुन्छ यिनीहरूको लागि
यहाँ चाहिँ म्युजियम प्लस पार्क रहेछ है, नानीहरूको लागि खेल्ने पनि रहेछ। सो टोइलेट छैन रहेछ यहाँ चाहिँ हौ। कस्तो छ टोइलेट सफा भइसक्यो। मुसा, ओ मुसा, ओ मुसा, मुसा। अबे कुर गरेर कराउँदो रहेछ। ले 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 ले, बाटो पनि हेर नि तिनीहरूको टक टक रहेछ।
कस्तो सुँगुर जस्तो नै होली मोली। यिनीहरूले त कस्तो दुलो पार्दो रहेछ नि त ऊ। हाम्रोले त पार्दैन त अन्त।
कहाँ कहाँ पुस्छ दुलो पर कहाँ कहाँ निस्किन्छ यिनीहरू भित्रभित्रबाट।
होली मोली कत्रो कत्रो नि। यिनीहरूले त मजाले घाँस पो खाँदो रहेछ त। ऊ के को घाँस हो? कुच्चोको। हिलमा फोटो खिच्नु जानु अब। एन्जेलिया चाहिँ कस्तो दामी फुलिरहेको रहेछ है बिना सिजनमा पनि। अब नि त जनवरी फेब्रुअरीमा फुल्छ नि त यो एन्जेलिया त क्या मजाले चाहिँ। I love down hill. यो चाहिँ के हो? यो चाहिँ स्विमिङ पुल। ए यहाँनिर चाहिँ छुरुरु हुन्थ्यो। कमल फुल रहेछ डुप्लिकेट। अफे माछा पो रहेछ त यहाँ त। ऊ अँ ऊ ऊ यहाँ ऊ
कलरवाला मात्रै रङ बिरङको।
अँ यहाँ मजाको माछा। यहाँ राम्रो राम्रो देख्दो रहेछ हौ। कस्तो चिसो हावा आउँदो रहेछ है। सो अहिले चाहिँ हामी जाँदैछौँ यहाँ पर हनुमान स्ट्याचु भएकोमा। माथि डाउन हिल फरेस्ट चाहिँ हामी घुमेर आएँ है। त्यो माथिको होला नि त्यो फरेस्ट, ऊ रुख देख्दैछ नि। सो अहिले चाहिँ हामी जाँदैछौँ परनिर। यहाँबाट यस्तो ओह्रालो भएर जाँदा जाडो जाडो हुँदो रहेछ यहाँ पनि। यहाँबाट पनि दामी देख्दो रहेछ नि त कसो। म त त्यो त बजारको छेउमा पो रहेछ टावर भनेको होइन पो रहेछ त, निकै माथि पो रहेछ त। फोटो खिच्ने फाइनल्ली। जय बजरङ्ग बली तोड्दे दुश्मन की गली। यही हेर्दै थिएँ मैले अघिदेखिको। ल्या उयो आन्टीहरू। ए होइन, ओके एउटै लाग्छ म त हरेक सबैजना। वा गाडीमा पनि रहेछ खानेकुरा। अँ कत्रो ठुलो स्ट्याचु हो। फाइनली आइपुगेँ हनुमान स्ट्याचु। माथि टुप्पीमा यस्तो गरेर देखाउनु त। अघि उहाँबाट कञ्चनजङ्घा देख्दै थिएँ नि, यहाँबाट देख्दैन रहेछ नि बाबा। उता परबाट देख्दै। त्यो चिक चिक गरेको हेर न। यिनीहरू त्यही कारण मलाई झिझो लाग्छ त। यिनीहरूको पछाडि अगाडि बस्नु। यिनीहरू चाहिँ म त उयो गरेर जस्तो गर्छ नि त, खालि गर्दै रिस पछाडि।
भाइ साहब।
हाँ, रुकिए ना, कर दीजिए, हम भी कर रहे हैं।
এইটা তুলে।
हाँ, कर रहे हैं, कर रहे हैं।
पनि रहेछ है I love Kurseong. तर यहाँ चाहिँ फोटो राम्रै आउँदैन रहेछ हौ। उयो आउँदो रहेछ पुरा। हाँ यताबाट जय बजरङ्गबली। वा बजरङ्गबलीको चाहिँ जे दामी लाग्यो मलाई स्ट्याचु, कस्तो खुसी लाग्यो। यहाँ बाबाको एउटा फोटो खिचिदिइहाल्नु अरे। अघि हामी चाहिँ माथि पुगेको है, यहाँ माथि डाउन हिल फरेस्ट। त्यहाँदेखिको अलिकति तल आएर चाहिँ यस्तो रहेछ बाटो। अनि हनुमानको स्ट्याचु पनि टक्कै भेट्ने। अन्त ऊ परदेखिको चाहिँ मजाको देख्दो रहेछ। अब यहाँदेखिको हामी उँधो जाने। सो यहाँ खरसाङ बस्ने भए तल तल।
तल रहेछ नि त।
यो रेड देख्छ हाम्रो घरबाट छेउमै।
झन्डा भएको छ।
ओह्रालो आउँदाखेरि चाहिँ भिडियो राम्रो देख्दो रहेछ, उकालोबाट आउँदा त। त्यहाँ पर पर कुन चाहिँ गाउँ त्यही होला पन्थबारी भयो। अहिले चाहिँ हामी हनुमानको त्यो स्ट्याचु पनि सबै फर्केर फेरि गोइङ सिलगढी है, ब्याक टु सिलगढी। आइया एकछिन चाहिँ अब फेरि यहाँ घाम ताप्ने हल्का। जाडो जाडो है, 2 बजे। अन्त आउँदै अघि चाहिँ उकालो जाँदाखेरि हामीले ओह्रालो आउँदाखेरि भिडियो बनाउँछ भनेको थिएँ। यहाँ झन् क्या मजाको रहेछ शङ्कर भगवान्को स्ट्याचु।
ओम नमः शिवाय, ओम नमः शिवाय। सो माथिनिर चाहिँ भोले बाबाको स्ट्याचु रहेछ है, कस्तो मजाको। ए, सिँढी चढ्नुपर्ने रहेछ, एकदम उकालो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ए, ओम नमः शिवाय, ओम नमः शिवाय।